पहिलो वाक्य रहेको छ, मानौ तपाईँ कतै जानको लागि बस स्टपमा हुनुहुन्छ र तपाईलाई बसको ड्राइभर अथवा कन्डक्टरले सोध्नुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा where are you going, where are you going, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, where are you going. बसको ड्राइभर अथवा कन्डक्टरले तपाईलाई सोध्नुभयो तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर। अब तपाईले जवाफ दिनुहुन्छ, म काठमाडौँ जाँदैछु। यदि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने म काठमाडौँ जाँदैछु भन्नुपर्दा I am going to Kathmandu. I am going to Kathmandu. I am going to Kathmandu. म काठमाडौँ जाँदैछु। I am going to Kathmandu. अब तपाईलाई गाडीको ड्राइभरले भन्नुहुन्छ, कृपया गाडीमा चढ्नुहोस्। कृपया गाडीमा चढ्नुहोस् भन्नुपर्दा please get in. Please get in. कृपया गाडीमा चढ्नुहोस्। Please get in. के कुनै खाली सिट छ? यसरी तपाईले गाडीको स्टाफसँग सोध्नुहुन्छ, के कुनै खाली सिट छ भनेर अङ्ग्रेजीमा सोध्नु पर्दा is there any empty seat? Is there any empty seat? के कुनै खाली सिट छ? Is there any empty seat? अब तपाईलाई गाडीको स्टाफले भन्नुहुन्छ, हो एउटा सिट खाली छ अथवा अँ एउटा सिट खाली छ भन्नुपर्दा yes there is one seat available. Yes there is one seat available. हो एउटा सिट खाली छ। Yes there is one seat available. के म यहाँ बस्न सक्छु? के म यहाँ बस्न सक्छु भनेर अनुमति लिनुपर्दा can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, हुन्छ बस्नुहोस्। हुन्छ बस्नुहोस् भन्नुपर्दा yes please sit down. भाडा कति हो? भाडा कति हो भनेर सोध्नुपर्दा how much is the fare? Fare भनेको भाडा। How much is the fare? भाडा कति हो? How much is the fare? भाडा 500 रुपैयाँ हो। भाडा 500 रुपैयाँ हो भन्नुपर्दा the fare is 500 rupees. The fare is 500 rupees. भाडा 500 रुपैयाँ हो। The fare is 500 rupees. यो भाडा लिनुहोस्। अब तपाईले भाडा दिनुपर्दा यो भाडा लिनुहोस् भन्नुपर्दा here is the fare. Here is the fare. यो भाडा लिनुहोस्। Here is the fare. कृपया मलाई टिकट दिनुहोस्। कृपया मलाई टिकट दिनुहोस् भन्नुपर्दा please give me a ticket. Please give me a ticket. कृपया मलाई टिकट दिनुहोस्। Please give me a ticket. यो तपाईको टिकट अथवा तपाईको टिकट लिनुहोस् भन्नुपर्दा here is your ticket. Here is your ticket. यो तपाईको ticket. Here is your ticket. बस कहिले छुट्छ? बस कहिले छुट्छ अथवा कतिखेर हिँड्छ भन्नुपर्दा when will the bus leave? When will the bus leave? When will the bus leave? बस कहिले छुट्छ? When will the bus leave? उत्तर आउँछ, बस 10 मिनटमा छुट्छ। बस 10 मिनटमा छुट्छ भन्नुपर्दा the bus will leave in 10 minutes. The bus will leave in 10 minutes. बस 10 मिनटमा छुट्छ। The bus will leave in 10 minutes. के यो सिट रिजर्भ गरिएको हो? के यो सिट रिजर्भ गरिएको हो भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा Is this seat reserved? Is this seat reserved? के यो सिट रिजर्भ गरिएको हो? Is this seat reserved? होइन, रिजर्भ गरिएको छैन। होइन, रिजर्भ गरिएको छैन भन्नुपर्दा No, it is not reserved. No, it is not reserved. होइन, रिजर्भ गरिएको छैन। No, it is not reserved. कृपया ढोका बन्द गर्नुहोस्। कृपया ढोका बन्द गर्नुहोस् भन्नुपर्दा Please close the door. Please close the door. Please close the door. कृपया सिट बेल्ट लगाउनुहोस्। कारमा अथवा ट्याक्सीमा यात्रा गर्दै हुनुहुन्छ भने सिट बेल्ट लगाउन अनिवार्य हुन्छ, त्यसैले कृपया सिट बेल्ट लगाउनुहोस् भन्नुपर्दा Please fasten your seat belt. Fasten भनेको कस्नु अथवा लगाउनु। Please fasten your seat belt. कृपया सिट बेल्ट लगाउनुहोस्। Please fasten your seat belt. बस अब चल्न लाग्यो। बस अब चल्न लाग्यो भन्नुपर्दा The bus is starting now. The bus is starting now. बस अब चल्न लाग्यो। The bus is starting now. कृपया नउभिनुहोस्। कृपया नउभिनुहोस् भन्नुपर्दा Please don't stand up. Please don't stand up. कृपया नउभिनुहोस्। Please don't stand up. बस कहाँ रोकिन्छ? बस कहाँ रोकिन्छ भनेर सोध्नु पर्दा Where will the bus stop? Where will the bus stop? बस कहाँ रोकिन्छ? Where will the bus stop? यो अर्को स्टेसनमा रोकिन्छ। यो अर्को स्टेसनमा रोकिन्छ भन्नुपर्दा It will stop at the next station. It will stop at the next station. It will stop at the next station. यो अर्को स्टेसनमा रोकिन्छ। It will stop at the next station. कृपया यहाँ रोक्नुहोस्। कृपया यहाँ रोक्नुहोस् भन्नुपर्दा Please stop here. Please stop here. कृपया यहाँ रोक्नुहोस्। Please stop here. एउटा यात्रु ओर्लिँदैछ। एउटा यात्रु ओर्लिँदैछ अथवा झर्दैछ भन्नुपर्दा One passenger is getting off. One passenger is getting off. Getting off भनेको झर्दै अथवा ओर्लिँदै। एउटा यात्रु झर्दैछ अथवा ओर्लिँदैछ। One passenger is getting off. ओर्लिँदा सावधान हुनुहोस्। ओर्लिँदा सावधान हुनुहोस् अथवा झर्दाखेरि ध्यानपूर्वक झर्नुहोस् भन्नुपर्दा Be careful while getting down. Be careful while getting down. Getting down भनेको पनि झर्दा, गेटिङ अफ भनेको पनि झर्दा। Be careful while getting down. ओर्लिँदा अथवा झर्दा सावधान हुनुहोस्। Be careful while getting down. यात्रा कति समय लाग्छ अथवा तपाईँ जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्नको लागि कति समय लाग्छ भनेर कसैसँग सोध्नु पर्दा यात्रा कति समय लाग्छ भन्नुपर्दा अङ्ग्रेजीमा How long will the journey take? How long will the journey take? यात्रा कति समय लाग्छ? How long will the journey take? तपाईँले सोधेको प्रश्नको उत्तर आउँछ लगभग 3 घण्टा लाग्छ।
तपाईहरूले वाक्य बनाउँदा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा यसरी बनाउन सक्नुहुन्छ। लगभग 3 घन्टा लाग्छ भन्नुपर्दा it will take about 3 hours. It will take about 3 hours. यदि 3 घन्टा लाग्छ भने 3 आवर्स, 2 घन्टा लाग्छ भने 2 hours. It will take about 3 hours. अलि बिस्तारै चलाउन सक्नुहुन्छ। यदि ड्राइभरले गाडी एकदमै फास्ट चलाउनु भएको छ भने तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ अलि बिस्तारै चलाउन सक्नुहुन्छ भन्नुपर्दा can you drive a little slower? Can you drive a little slower? Little slower भनेको अलिकति सुस्त अथवा बिस्तारै। Can you drive a little slower? अलि बिस्तारै चलाउन सक्नुहुन्छ। Can you drive a little slower? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. सडक धेरै खराब छ। सडक धेरै खराब छ भन्नुपर्दा the road is very rough. The road is very rough. सडक धेरै खराब छ। The road is very rough. हामी ट्राफिकमा परेका छौँ। मानौ गाडी जाम लागेर बाटोमा ट्राफिकमा तपाईँ जाममा पर्नुभएको छ भने हामी ट्राफिकमा परेका छौँ भन्नुपर्दा we are stuck in traffic. We are stuck in traffic. हामी ट्राफिकमा परेका छौँ। We are stuck in traffic. कृपया झ्याल खोल्नुहोस्। कृपया झ्याल खोल्नुहोस् भन्नुपर्दा please open the window. Please open the window. कृपया झ्याल खोल्नुहोस्। Please open the window. कृपया झ्याल खोल्नुहोस्, भित्र धेरै गर्मी छ। भित्र धेरै गर्मी छ भन्नुपर्दा it's very hot inside. It's very hot inside. भित्र धेरै गर्मी छ। It's very hot inside. कृपया एसी खोल्नुहोस्। कृपया एसी खोल्नुहोस् भन्नुपर्दा please turn on the AC. Please turn on the AC. मलाई असजिलो भएको छ। मलाई असजिलो भएको छ भन्नुपर्दा I feel sick. I feel sick. मानौ तपाईँले आफ्नो साथीलाई भन्नुभयो मलाई असजिलो भएको छ भनेर, त्यसैले तपाईँलाई साथीले सोध्नुहुन्छ के तपाईँलाई पानी चाहिन्छ? के तपाईँलाई पानी चाहिन्छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा do you need water? Do you need water? के तपाईँलाई पानी चाहिन्छ? Do you need water? हो कृपया अथवा अँ दिनुहोस् न भन्नुपर्दा yes please. Yes please. हामी छिट्टै पुग्नेछौँ। हामी छिट्टै पुग्नेछौँ अथवा हामी छिट्टै आइपुग्नेछौँ भन्नुपर्दा we will arrive soon. We will arrive soon. हामी छिट्टै पुग्नेछौँ। हामी कति बजे पुग्छौँ अथवा हामी कति बजे आइपुग्छौँ भनेर सोध्नुपर्दा what time will we arrive? What time will we arrive? हामी 6 बजे पुग्छौँ। हामी 6 बजे पुग्छौँ भन्नुपर्दा we will arrive at 6 o'clock. We will arrive at 6 o'clock. हामी 6 बजे आइपुग्छौँ अथवा पुग्छौँ। We will arrive at 6 o'clock. कृपया आफ्ना सामान जाँच गर्नुहोस् अथवा कृपया आफ्ना सामानहरू चेक गर्नुहोस् भन्नुपर्दा please check your belongings. Belongings भनेको सामानहरू। Please check your belongings. कुनै सामान नछोड्नुहोस्। गाडीबाट झर्ने बेलामा सबै सामानहरू चेक गरेर जाँचेर झर्नुहोस्, कुनै पनि सामान नछोड्नुहोस् भन्न खोजेको। त्यसैले कुनै सामान नछोड्नुहोस् भन्नुपर्दा don't leave anything behind. Don't leave anything behind. कुनै सामान नछोड्नुहोस्। Don't leave anything behind. हामी गन्तव्यमा पुग्यौँ। हामी गन्तव्यमा पुग्यौँ भन्नुपर्दा we have reached the destination. Reach भनेको पुग्नु, रिच्ड भनेको पुगेको, डेस्टिनेसन भनेको गन्तव्य। We have reached the destination. We have reached the destination. तपाईँ आफ्नो गन्तव्यमा पुगिसकेपछि धन्यवाद ड्राइभर अथवा धन्यवाद गुरुजी भन्नुपर्दा thank you driver. Thank you driver. धन्यवाद ड्राइभर अथवा धन्यवाद गुरुजी। Thank you driver. सुरक्षित यात्रा गर्नुहोस्। सुरक्षित यात्रा गर्नुहोस् भन्नुपर्दा have a safe trip. Have a safe trip. सुरक्षित यात्रा गर्नुहोस्। Have a safe trip. हामीसँग यात्रा गर्नुभएकोमा धन्यवाद। तपाईँलाई गाडीको स्टाफहरूले भन्नुहुन्छ तपाईँले हाम्रो गाडीमा यात्रा गर्नुभएकोमा धन्यवाद अथवा हामीसँग यात्रा गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for travelling with us. Thank you for travelling with us. With us भनेको हामीसँग। Thank you for travelling with us. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. फेरि भेटौँला। See you again. आफ्नो ख्याल राख्नुहोस्। आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा take care. Take care. आफ्नो ख्याल राख्नुहोस्। Take care. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईँको दिन शुभ रहोस्। Have a nice day. त्यसै गरी अन्तिम वाक्य रहेको छ, हामी फेरि भेट्नेछौँ। हामी फेरि भेट्नेछौँ भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने त साथीहरू? ल तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् त। हाम्रो रेस्टुरेन्टमा स्वागत छ। मानौ तपाईँको रेस्टुरेन्ट रहेको छ, कुनै कस्टमर आउँदाखेरि तपाईँले स्वागत गर्नुहुन्छ यसरी, हाम्रो रेस्टुरेन्टमा स्वागत छ भन्नुपर्दा अङ्ग्रेजीमा welcome to our restaurant. Welcome to our restaurant. Our restaurant भनेको हाम्रो रेस्टुरेन्ट। हाम्रो रेस्टुरेन्टमा स्वागत छ। Welcome to our restaurant. त्यसै गरी कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्दा how many people are there. How many people are there. कतिजना हुनुहुन्छ? How many people are there. उत्तर आउँछ हामी चारजना छौँ। हामी चारजना छौँ भन्नुपर्दा we are four people. We are four people. हामी चारजना छौँ। We are भनेको हामी छौँ, फोर भनेको चार, पिपल भनेको मानिसहरू। हामी चारजना छौँ। कृपया यता आउनुहोस्। कृपया यता आउनुहोस् भन्नुपर्दा please come this way. Please come this way. कृपया यता आउनुहोस्। Please come this way. यो तपाईँको टेबल हो। यो तपाईँको टेबल हो, यहाँनिर तपाईँहरू बस्नुहोस् भन्न खोजेको, त्यसैले यो तपाईँको टेबल हो भन्नुपर्दा here is your table. Here is your table. Here is your table. के म मेनु हेर्न सक्छु? के म मेनु हेर्न सक्छु भनेर सोध्नु पर्दा may I see the menu. May I see the menu. के म मेनु हेर्न सक्छु? May I see the menu. यो मेनु हो अथवा मेनु लिनुहोस् भन्नुपर्दा here is the menu.
Here is the menu. तपाईँ के खान चाहनुहुन्छ? तपाईँ के खान चाहनुहुन्छ भनेर कस्टमरसँग सोध्नु पर्दा What would you like to eat? What would you like to eat? तपाईँ के खान चाहनुहुन्छ? What would you like to eat? कस्टमरले भन्नुहुन्छ, म फ्राइड राइस खान चाहन्छु। म फ्राइड राइस खान चाहन्छु भन्नुपर्दा I would like fried rice. I would like fried rice. म फ्राइड राइस खान चाहन्छु। I would like fried rice. त्यसै गरी तपाईँ के पिउन चाहनुहुन्छ? चिया, कफी, कोल्ड ड्रिङ्क यसरी सोध्नु पर्दा तपाईँ के पिउन चाहनुहुन्छ? What would you like to drink? What would you like to drink? तपाईँ के पिउन चाहनुहुन्छ? What would you like to drink? म एक कप चिया चाहन्छु। म एक कप चिया चाहन्छु भन्नुपर्दा I would like a cup of tea. I would like a cup of tea. म एक कप चिया चाहन्छु। I would like a cup of tea. के खाना पिरो छ अथवा खाना पिरो छ भनेर सोध्नु पर्दा Is the food spicy? Is the food spicy? के खाना पिरो छ? Is the food spicy? खानामा हल्का पिरो छ भने हो अलि पिरो छ अथवा अलिकति पिरो छ भन्नुपर्दा Yes, it's a little spicy. Little spicy भनेको अलिअलि पिरो अथवा हल्का पिरो। Yes, it's a little spicy. हो अलि पिरो छ। अँ अलिकति पिरो छ। Yes, it's a little spicy. यदि धेरै पिरो मन पर्दैन भने कृपया कम पिरो बनाइदिनुहोस्। कृपया कम पिरो बनाइदिनुहोस् भन्नुपर्दा Please make it less spicy. Less spicy भनेको कम पिरो भएको। Please make it less spicy. कृपया कम पिरो बनाइदिनुहोस्। Please make it less spicy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. बनाउनको लागि कति समय लाग्छ भनेर बुझ्नको लागि कति समय लाग्छ भनेर सोध्नु पर्दा How long will it take? How long will it take? कति समय लाग्छ? How long will it take? 15 minute लाग्छ। 15 मिनट लाग्छ भन्नुपर्दा It will take 15 minutes. It will take 15 minutes. 15 minute लाग्छ। It will take 15 minutes. तपाईँको अर्डर तयार छ। मानौँ तपाईँ कस्टमर हुनुहुन्छ, तपाईँले केही खानाको लागि अर्डर गर्नुभएको थियो। वेटरले भन्नुहुन्छ तपाईँलाई तपाईँको अर्डर तयार छ। Your order is ready. Your order is ready. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस् भन्नुपर्दा Enjoy your meal. Meal भनेको खाना, फुड भनेको पनि खाना। Enjoy your meal. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस्। Enjoy your meal. खाना मिठो छ। खाना मिठो छ अथवा खाना स्वादिष्ट छ भन्नुपर्दा The food is delicious. The food is delicious. खाना एकदमै मिठो छ भनेर कस्टमरले भन्नुभयो, त्यसैले होटलको स्टाफहरूले धन्यवाद भन्नुपर्दा Thank you. Thank you. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईँलाई पानी चाहिएको छ भने के मलाई पानी दिनुहुन्छ? के मलाई पानी दिनुहुन्छ भनेर सोध्नुपर्दा Can I have some water? Can I have some water? के मलाई पानी दिनुहुन्छ? Can I have some water? अवश्य लिनुहोस्। अवश्य, लिनुहोस् भन्नुपर्दा sure, here you are. Sure, here you are. मलाई चम्चा चाहिन्छ। मलाई चम्चा चाहिन्छ भन्नुपर्दा I need a spoon. I need a spoon. मलाई चम्चा चाहिन्छ। I need a spoon. कृपया काँटा ल्याइदिनुहोस्। कृपया काँटा ल्याइदिनुहोस् भन्नुपर्दा please bring a fork. Please bring a fork. Fork भनेको काँटा, स्पुन भनेको चम्मच। Please bring a fork. यो खाना धेरै तातो छ। यो खाना धेरै तातो छ भन्नुपर्दा this food is very hot. This food is very hot. यो खाना धेरै तातो छ। This food is very hot. मलाई यो परिकार मन पर्यो। मलाई यो परिकार मन पर्यो भन्नुपर्दा I like this dish. I like this dish. मलाई यो परिकार मन पर्यो। I like this dish. आजको विशेष परिकार के हो? आजको विशेष परिकार के हो भनेर सोध्नु पर्दा what is today's special? What is today's special? आजको विशेष परिकार के हो? What is today's special? आजको विशेष परिकार चिकन करी हो। आजको विशेष परिकार चिकन करी हो भन्नुपर्दा our special is chicken curry. Our special is chicken curry. मेरो पेट भरियो अथवा अब मेरो पेट भरियो भन्नुपर्दा I am full now. I am full now. मेरो पेट भरियो। अब मेरो पेट भरियो। I am full now. खाना उत्कृष्ट थियो। खाना उत्कृष्ट थियो भन्नुपर्दा the meal was excellent. The meal was excellent. खाना उत्कृष्ट थियो। The meal was excellent. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के बिल पाउन सक्छु अथवा बिल पाउन सक्छु भन्नुपर्दा can I get the bill? Can I get the bill? यो तपाईँको बिल हो अथवा तपाईँको बिल लिनुहोस् भन्नुपर्दा here is your bill. Here is your bill. Here is your bill. तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भन्न खोजेको तपाईँले क्युआरबाट दिनुहुन्छ कि क्यास पैसा दिनुहुन्छ कि ई सेवा अथवा खल्तीबाट दिनुहुन्छ भनेर सोध्न खोजेको हो। त्यसैले तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा how would you like to pay? How would you like to pay? तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ? How would you like to pay? म कार्डबाट तिर्छु। म कार्डबाट तिर्छु भन्नुपर्दा I will pay by card. I will pay by card. भुक्तानी सफल भयो। भुक्तानी सफल भयो भन्नुपर्दा the payment is successful. The payment is successful. हामीसँग खाना खानुभएकोमा धन्यवाद। मानौ तपाईँको परिवारमा कोही बाहिरको सदस्य आएर सँगै बसेर खाना खानुभयो र तपाईँले उहाँलाई भन्नुहुन्छ हामीसँग खाना खानुभएकोमा धन्यवाद भन्नुपर्दा अङ्ग्रेजीमा thank you for dinner with us. With us भनेको हामीसँग। Thank you for dinner with us. हामीसँग खाना खानुभएकोमा धन्यवाद। Thank you for dinner with us. हामी फेरि भेट्ने आशा गर्छौँ। हामी फेरि भेट्ने आशा गर्छौँ भन्नुपर्दा we hope to see you again. We hope to see you again. हामी फेरि भेट्ने आशा गर्छौँ। We hope to see you again. सबै कुरा उत्कृष्ट थियो। सबै कुरा उत्कृष्ट थियो भन्नुपर्दा everything was perfect. Everything was perfect. सबै कुरा उत्कृष्ट थियो। सेवा धेरै राम्रो थियो। मानौ तपाईँले होटलमा गएर खाना खानुभयो र त्यहाँको सर्भिस तपाईँलाई एकदमै मन पर्यो, त्यसैले तपाईँले त्यो होटलको स्टाफहरूसँग भन्नुहुन्छ सेवा धेरै राम्रो थियो। सेवा धेरै राम्रो थियो भन्नुपर्दा the service was very good. The service was very good. सेवा धेरै राम्रो थियो। The service was very good. मैले खाना मजाले खाएँ। मैले खाना मजाले खाएँ भन्नुपर्दा I enjoyed the food. I enjoyed the food. मैले खाना मजाले खाएँ। I enjoyed the food. कृपया फेरि आउनुहोस्। कस्टमरलाई हामीले फेरि फेरि पनि हामी कहाँ आउनुहोला भन्छौँ। अङ्ग्रेजीमा please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा have a nice evening. Have a nice evening. तपाईँको साँझ शुभ रहोस्। Have a nice evening. You're watching Nepali English Ghar YouTube channel. Let's continue. ख्याल राख्नुहोस्। ख्याल राख्नुहोस् भन्नुपर्दा take care. Take care. ख्याल राख्नुहोस्। Take care. मानौ तपाईँ होटलबाट खाना खाएर निस्कँदै हुनुहुन्छ, त्यसैले ख्याल राख्नुहोस्, अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुहुन्छ होटलको साउजीले। अङ्ग्रेजीमा see you next time. See you next time. पहिलो वाक्य रहेको छ, तपाईँले आफ्नो परिचय दिनुपर्दा सबैभन्दा पहिला सबैलाई नमस्कार। यसरी तपाईँले नेपालीमा भन्नुहुन्छ सबैलाई नमस्कार। अङ्ग्रेजीमा भन्नुपर्दा hello everyone. Hello everyone. सबैलाई नमस्कार। Hello everyone. यसमा अब अर्को वाक्य जोड्नु पर्दा सबैलाई नमस्कार, मेरो नाम दीपक हो। मेरो नाम दीपक हो भन्नुपर्दा my name is Deepak. My name is Deepak. दीपकको ठाउँमा तपाईँले आफ्नो नाम राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। मेरो नाम दीपक हो भन्नुपर्दा my name is Deepak. मेरो नाम दीपक हो, म नेपालबाट हुँ। म नेपालबाट हुँ भन्नुपर्दा I'm from Nepal. यदि तपाईँ नेपालबाट बाहिर हुनुहुन्छ भने I'm from Nepal भन्नुहोस्। यदि तपाईँ नेपालमै हुनुहुन्छ र आफ्नो जिल्लाबाट मात्रै बाहिर हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम मात्रै भने पुग्छ। जस्तै म पाल्पाको हुँ, I'm from Palpa मात्रै भने पुग्छ। बुझ्नुभयो त साथीहरू? यदि तपाईँ नेपालमै हुनुहुन्छ र आफ्नो जिल्लाबाट आफ्नो परिचय दिँदै हुनुहुन्छ भने तपाईँले म नेपालबाट हुँ भनिराख्नु पर्दैन। यसरी तपाईँले आफ्नो गाउँपालिकाको नाम भन्दा हुन्छ। तपाईँले जिल्लाबाट परिचय दिँदाखेरि आफ्नो गाउँपालिकाको नाम भन्ने, आफ्नो गाउँपालिकामा परिचय दिँदै हुनुहुन्छ भने फेरि आफ्नो गाउँ टोलको अथवा ओडाको नाम भन्ने। साथीहरू, उदाहरणको लागि म तपाईँहरूलाई आफ्नो परिचयबाट सिकाउने प्रयास गरिरहेको छु। मेरो घर पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकामा पर्छ, त्यसैले सम्पूर्ण डिटेलहरू मैले आफ्नो राखेर तपाईँहरूलाई अभ्यास गराउने प्रयास गरिरहेको छु। तपाईँहरूले आफ्नो वाक्य बनाउँदाखेरि आफ्नो नाम ठेगाना राखेर वाक्य बनाउनुहोला। बुझ्नुभयो त साथीहरू? अब हामी अगाडि बढौँ। म रिब्दीकोट गाउँपालिकामा बस्छु। म रिब्दीकोट गाउँपालिकामा बस्छु भन्नुपर्दा I live in Ribdikot Rural Municipality. I live in Ribdikot Rural Municipality. म रिब्दीकोट गाउँपालिकामा बस्छु। I live in Ribdikot Rural Municipality. साथीहरू, तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु। यदि बुझ्नुभएको छैन भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि तपाईँहरूले हामीसँग डाइरेक्ट कुराकानी गर्नु परेमा फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। मेरो गाउँ धेरै सुन्दर छ। मेरो गाउँ धेरै सुन्दर छ भन्नुपर्दा my village is very beautiful.
My village is very beautiful. मेरो गाउँ धेरै सुन्दर छ। My village is very beautiful. मेरो बिहे भइसकेको छ। मेरो बिहे भइसकेको छ भन्नुपर्दा I am married. I am married. मेरो बिहे भइसकेको छ। I am married. मेरो श्रीमती छिन्। मेरो श्रीमती छिन् भन्नुपर्दा I have a wife. I have a wife. मेरो श्रीमती छिन्। I have a wife. मेरो श्रीमती धेरै दयालु छिन्। मेरो श्रीमती धेरै दयालु छिन् भन्नुपर्दा my wife is very kind. My wife is very kind. Kind भनेको दयालु। मेरो श्रीमती धेरै दयालु छिन्। My wife is very kind. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मेरो दुई छोरा छन्। मेरो दुई छोरा छन् अथवा दुई भाइ छोरा छन् भन्नुपर्दा I have two sons. I have two sons. मेरो दुई छोरा छन्। I have two sons. म मेरो परिवारलाई धेरै माया गर्छु। म मेरो परिवारलाई धेरै माया गर्छु भन्नुपर्दा I love my family very much. I love my family very much. म मेरो परिवारलाई धेरै माया गर्छु। I love my family very much. मेरो बुवा आमा मसँग बस्नुहुन्छ। मेरो बुवा आमा मसँग बस्नुहुन्छ भन्नुपर्दा my parents live with me. My parents live with me. मेरो बुवा आमा मसँग बस्नुहुन्छ। My parents live with me. म आफ्ना बुवा आमालाई सम्मान गर्छु। म आफ्ना बुवा आमालाई सम्मान गर्छु भन्नुपर्दा I respect my parents. I respect my parents. म आफ्ना बुवा आमालाई सम्मान गर्छु। I respect my parents. मेरो बुवा धेरै मेहनती हुनुहुन्छ। मेरो बुवा धेरै मेहनती हुनुहुन्छ भन्नुपर्दा my father is very hard working. My father is very hard working. मेरो बुवा धेरै मेहनती हुनुहुन्छ। My father is very hard working. मेरो आमाले धेरै ख्याल गर्नुहुन्छ। मेरो आमाले धेरै ख्याल गर्नुहुन्छ अथवा मेरो आमाले धेरै माया गर्नुहुन्छ भन्नुपर्दा my mother is very caring. My mother is very caring. मेरो आमाले धेरै ख्याल गर्नुहुन्छ अथवा धेरै माया गर्नुहुन्छ। My mother is very caring. मेरो एउटा भाइ छ। मेरो एउटा भाइ छ भन्नुपर्दा I have one brother. I have one brother. मेरो एउटा भाइ छ। I have one brother. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मेरो भाइ मिलनसार छ। मेरो भाइ मिलनसार छ भन्नुपर्दा my brother is friendly. My brother is friendly. मेरो भाइ मिलनसार छ। My brother is friendly. हामी खुसी परिवार हौँ। हामी खुसी परिवार हौँ भन्नुपर्दा we are a happy family. We are a happy family. हामी खुसी परिवार हौँ। We are a happy family. म बिहान चाँडै उठ्छु। म बिहान चाँडै उठ्छु भन्नुपर्दा I wake up early in the morning. I wake up early in the morning. म बिहान चाँडै उठ्छु। I wake up early in the morning. म हरेक बिहान दाँत माझ्छु। म हरेक बिहान दाँत माझ्छु भन्नुपर्दा I brush my teeth every morning. I brush my teeth every morning.
म हरेक बिहान दाँत माझ्छु। I brush my teeth every morning. म परिवारसँग चिया पिउँछु। म परिवारसँग चिया पिउँछु भन्नुपर्दा I drink tea with my family. I drink tea with my family. म परिवारसँग चिया पिउँछु। I drink tea with my family. म आफ्ना बच्चाहरूसँग समय बिताउन मन पराउँछु। म आफ्ना बच्चाहरूसँग समय बिताउन मन पराउँछु भन्नुपर्दा I like to spend time with my children. I like to spend time with my children. I like to spend time with my children. मेरा छोराहरू धेरै राम्रा छन्। मेरा छोराहरू धेरै राम्रा छन् भन्नुपर्दा My sons are very cute. My sons are very cute. मेरा छोराहरू धेरै राम्रा छन्। My sons are very cute. म हरेक दिन मेहनत गर्छु। म हरेक दिन मेहनत गर्छु भन्नुपर्दा I work hard every day. I work hard every day. म हरेक दिन मेहनत गर्छु। I work hard every day. म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छु। म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छु भन्नुपर्दा I want to improve my English. I want to improve my English. म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छु। I want to improve my English. म दैनिक अङ्ग्रेजी अभ्यास गर्छु। म दैनिक अङ्ग्रेजी अभ्यास गर्छु भन्नुपर्दा I practice English daily. I practice English daily. म दैनिक अङ्ग्रेजी अभ्यास गर्छु। I practice English daily. म अनलाइन अङ्ग्रेजी पनि सिकाउँछु। म अनलाइन अङ्ग्रेजी पनि सिकाउँछु भन्नुपर्दा I also teach English online. I also teach English online. म अनलाइन अङ्ग्रेजी पनि सिकाउँछु। I also teach English online. म भिडियो बनाउन मन पराउँछु। म भिडियो बनाउन मन पराउँछु भन्नुपर्दा I love making videos. I love making videos. म भिडियो बनाउन मन पराउँछु। I love making videos. मेरो युट्युब च्यानल मेरो लागि धेरै महत्त्वपूर्ण छ। मेरो युट्युब च्यानल मेरो लागि धेरै महत्त्वपूर्ण छ भन्नुपर्दा My YouTube channel is very important to me. My YouTube channel is very important to me. My YouTube channel is very important to me. म अङ्ग्रेजी सिकाउने भिडियो अपलोड गर्छु। म अङ्ग्रेजी सिकाउने भिडियो अपलोड गर्छु भन्नुपर्दा I upload English learning videos. I upload English learning videos. म अङ्ग्रेजी सिकाउने भिडियो अपलोड गर्छु। I upload English learning videos. धेरै मानिसहरूले मेरा भिडियो हेर्छन्। धेरै मानिसहरूले मेरा भिडियो हेर्छन् भन्नुपर्दा Many people watch my videos. Many people watch my videos. धेरै मानिसहरूले मेरा भिडियो हेर्छन्। Many people watch my videos. मानिसहरूले मबाट सिक्दा मलाई खुसी लाग्छ। मानिसहरूले मबाट सिक्दा मलाई खुसी लाग्छ भन्नुपर्दा I feel happy when people learn from me. I feel happy भनेको मलाई खुसी लाग्छ, when people भनेको जब मानिसहरूले, लर्न भनेको सिक्दा, फ्रम मी भनेको मबाट। I feel happy when people learn from me. I feel happy when people learn from me. मानिसहरूले मबाट सिक्दा मलाई खुसी लाग्छ। I feel happy when people learn from me. I feel happy भनेको मलाई खुसी लाग्छ, When people भनेको जब मानिसहरूले, लर्न भनेको सिक्नु, फ्रम मी भनेको मबाट। बुझ्नुभयो त साथीहरू? साथीहरू, यो वाक्य अलिकति लामो रहेको छ, नआत्तिनुहोस्, म बिस्तारै उच्चारण गर्छु। मेरो लक्ष्य मानिसहरूलाई अङ्ग्रेजी सिकाउन मद्दत गर्नु हो। मेरो लक्ष्य मानिसहरूलाई अङ्ग्रेजी सिकाउन मद्दत गर्नु हो। भन्नुपर्दा my goal is to help people learn English. My goal is भनेको मेरो लक्ष्य हो, टु हेल्प पिपल भनेको मानिसहरूलाई मद्दत गर्न, लर्न इंग्लिस भनेको अङ्ग्रेजी सिक्न। My goal is to help people learn English. मेरो लक्ष्य मानिसहरूलाई अङ्ग्रेजी सिकाउन मद्दत गर्नु हो। My goal is to help people learn English. म कहिल्यै हार मान्दिन। म कहिल्यै हार मान्दिन भन्नुपर्दा I never give up. I never give up. म कहिल्यै हार मान्दिन। I never give up. म सधैँ सकारात्मक सोच्दछु। म सधैँ सकारात्मक सोच्दछु भन्नुपर्दा I always think positively. I always think positively. म सधैँ सकारात्मक सोच्दछु। I always think positively. म नयाँ कुरा सिक्न मन पराउँछु अथवा म नयाँ कुरा सिक्न रमाइलो मान्छु भन्नुपर्दा I enjoy learning new things. I enjoy learning new things. म नयाँ कुरा सिक्न मन पराउँछु। म नयाँ कुरा सिक्न रमाइलो मान्छु। I enjoy learning new things. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मेरो परिवारले मलाई धेरै साथ दिन्छ। मेरो परिवारले मलाई धेरै साथ दिन्छ भन्नुपर्दा my family supports me a lot. My family supports me a lot. मेरो परिवारले मलाई धेरै साथ दिन्छ। My family supports me a lot. मलाई आफ्नो गाउँ धेरै मनपर्छ। मलाई आफ्नो गाउँ धेरै मनपर्छ भन्नुपर्दा I love my hometown. I love my hometown. मलाई आफ्नो गाउँ धेरै मनपर्छ। I love my hometown. Nepal सुन्दर देश हो। नेपाल सुन्दर देश हो भन्नुपर्दा Nepal is a beautiful country. Nepal is a beautiful country. Nepal सुन्दर देश हो। Nepal is a beautiful country. म आफ्नो देशप्रति गर्व गर्छु। म आफ्नो देशप्रति गर्व गर्छु भन्नुपर्दा I am proud of my country. I am proud of my country. म आफ्नो देशप्रति गर्व गर्छु। I am proud of my country. म सफल बन्न चाहन्छु। म सफल बन्न चाहन्छु भन्नुपर्दा I want to become successful. I want to become successful. म सफल बन्न चाहन्छु। I want to become successful. म मेहनतमा विश्वास गर्छु। म मेहनतमा विश्वास गर्छु भन्नुपर्दा I believe in hard work. I believe in hard work. म मेहनतमा विश्वास गर्छु। I believe in hard work. म सबैलाई सम्मान गर्छु। म सबैलाई सम्मान गर्छु भन्नुपर्दा I respect everyone. I respect everyone. म सबैलाई सम्मान गर्छु। I respect everyone. म अरूलाई मद्दत गर्न मन पराउँछु। म अरूलाई मद्दत गर्न मन पराउँछु भन्नुपर्दा I like helping other people. I like helping other people. म अरूलाई मद्दत गर्न मन पराउँछु। I like helping other people. म सधैँ खुसी रहने प्रयास गर्छु।
म सधैँ खुसी रहने प्रयास गर्छु भन्नुपर्दा I always try to stay happy. I always try to stay happy. I always try to stay happy. म सधैँ खुसी रहने प्रयास गर्छु। I always try to stay happy. मेरो सपना धेरै ठुलो छ। मेरो सपना धेरै ठुलो छ भन्नुपर्दा My dream is very big. My dream is very big. मेरो सपना धेरै ठुलो छ। My dream is very big. म आफ्नो परिवारको राम्रो भविष्य चाहन्छु। म आफ्नो परिवारको राम्रो भविष्य चाहन्छु भन्नुपर्दा I want a better future for my family. I want a better future for my family. म आफ्नो परिवारको राम्रो भविष्य चाहन्छु। I want a better future for my family. मेरो कुरा सुन्नुभएकोमा धन्यवाद। मेरो कुरा सुन्नुभएकोमा धन्यवाद भन्नुपर्दा Thank you for listening to me. Thank you for listening to me. मेरो कुरा सुन्नुभएकोमा धन्यवाद। Thank you for listening to me. मेरो परिचय तपाईलाई मन पर्यो भन्ने आशा गर्छु। मेरो परिचय तपाईलाई मन पर्यो भन्ने आशा गर्छु भन्नुपर्दा I hope you enjoyed my introduction. I hope you enjoyed my introduction. मेरो परिचय तपाईलाई मन पर्यो भन्ने आशा गर्छु। I hope you enjoyed my introduction. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा Have a wonderful day. Have a wonderful day. सबैलाई सुप्रभात। बिहानको समयमा हामी उठेपछि आफ्नो घर परिवारलाई एकैचोटि हामीले सबैलाई सुप्रभात भन्छौँ अथवा सबैलाई शुभ बिहानी भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग good morning everyone. Good morning भनेको शुभ बिहानी, एभ्रीवान भनेको सबैलाई अथवा सबैजनालाई। Good morning everyone. त्यसैगरी अर्को प्रश्न, के तपाईँ राम्रोसँग सुत्नुभयो? के तपाईँ राम्रोसँग सुत्नुभयो भनेर सोध्नुपर्दा Did you sleep well? Did you sleep भनेको के तपाईँ सुत्नुभयो, वेल भनेको राम्रोसँग। Did you sleep well? के तपाईँ राम्रोसँग सुत्नुभयो? Did you sleep well? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ हो म राम्रोसँग सुतेँ अथवा अ म राम्रोसँग सुतेँ भन्नुपर्दा Yes, I slept well. Yes, I slept well. बच्चाहरू उठ। बच्चाहरू उठ भन्नुपर्दा Wake up children. Wake up children. बच्चाहरू उठ। वेकअप भनेको उठ, चिल्ड्रेन भनेको बच्चाहरू। स्कुल जाने समय भयो अथवा स्कुल जाने बेला भयो भन्नुपर्दा It's time for school. It's time for school. School जाने समय भयो। स्कुल जाने बेला भयो। It's time for school. बच्चाहरू उठेपछि तपाईले भन्नुहुन्छ पहिले दाँत माझ। पहिले दाँत माझ भन्नुपर्दा Brush your teeth first. Brush your teeth first. पहिले दाँत माझ। Brush your teeth first. राम्रोसँग मुख धोऊ। राम्रोसँग मुख धोऊ भन्नुपर्दा Wash your face properly. Wash your face properly. राम्रोसँग मुख धोऊ। Wash your face properly. बिहानको खाना तयार छ अथवा बिहानको नास्ता तयार छ भन्नुपर्दा Breakfast is ready. Breakfast भनेको बिहानको नास्ता। Breakfast is ready. बिहानको खाना तयार छ।
अथवा बिहानको नास्ता तयार छ। Breakfast is ready. छिटो आएर खाऊ। छिटो आएर खाऊ भन्नुपर्दा come and eat quickly. Come and eat quickly. छिटो आएर खाऊ। Come and eat quickly. तिमी के खान चाहन्छौ अथवा तपाईले के खान चाहनुहुन्छ भनेर सोध्नुपर्दा what do you want to eat? What do you want to eat? तिमी के खान चाहन्छौ? तपाईले के खान चाहनुहुन्छ? What do you want to eat? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ मलाई ब्रेड र चिया चाहिन्छ। मलाई ब्रेड र चिया चाहिन्छ भन्नुपर्दा I want bread and tea. I want bread and tea. मलाई ब्रेड र चिया चाहिन्छ। I want bread and tea. चिया धेरै तातो छ। चिया धेरै तातो छ भन्नुपर्दा the tea is very hot. The tea is very hot. चिया धेरै तातो छ। The tea is very hot. पिउनु अघि फुक। चिया धेरै तातो छ त्यसैले पिउनु अघि फुक भन्नुपर्दा blow it before drinking. Blow it भनेको फुक, बिफोर ड्रिङ्किङ भनेको पिउनु अघि। Blow it before drinking. पिउनु अघि फुक। Blow it before drinking. बुवा कहाँ हुनुहुन्छ? बुवा कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्दा where is father? Where is father? बुवा कहाँ हुनुहुन्छ? Where is father? उत्तर आउँछ उहाँ बाहिर हुनुहुन्छ। यदि बाहिर जानुभएको छ भने उहाँ बाहिर हुनुहुन्छ भन्नुपर्दा he is outside. He is outside. उहाँ बाहिर हुनुहुन्छ। He is outside. आमा खाना पकाउँदै हुनुहुन्छ। आमा खाना पकाउँदै हुनुहुन्छ भन्नुपर्दा mother is cooking food. Mother is cooking food. आमा खाना पकाउँदै हुनुहुन्छ। Mother is cooking food. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नी आमालाई सहयोग गर अथवा कृपया आफ्नी आमालाई सहयोग गर्नुहोस् भन्नुपर्दा please help your mother. Please help your mother. आफ्नी आमालाई सहयोग गर अथवा कृपया आफ्नी आमालाई सहयोग गर्नुहोस्। Please help your mother. आफ्नो कोठा सफा गर। आफ्नो कोठा सफा गर भन्नुपर्दा clean your room. Clean your room. आफ्नो कोठा सफा गर। Clean your room. फोहोर नगर। कसैले फोहोर गरिरहेको छ भने फोहोर नगर भन्नुपर्दा don't make a mess. Don't make a mess. Mess भनेको फोहोर। फोहोर नगर। Don't make a mess. मेरो झोला कहाँ छ? मेरो झोला कहाँ छ भनेर सोध्नु पर्दा where is my bag? Where is my bag? मेरो झोला कहाँ छ? Where is my bag? तिम्रो झोला टेबलमा छ। तिम्रो झोला टेबलमा छ भन्नुपर्दा your bag is on the table. Your bag is on the table. तिम्रो झोला टेबलमा छ। Your bag is on the table. के तिमीले गृह कार्य गरिसक्यौ? के तिमीले गृह कार्य गरिसक्यौ भनेर सोध्नु पर्दा have you done your homework? Have you done your homework? के तिमीले गृह कार्य गरिसक्यौ?
Have you done your homework? हो, मैले सकाएँ अथवा अँ, मैले भ्याइसकेँ भन्नुपर्दा Yes, I finished it. Finish भनेको सक्नु, फिनिस्ड भनेको पास्ट टेन्स, सकिसकेको अथवा भ्याइसकेको। Yes, I finished it. हरेक दिन मेहनत गरेर पढ। हरेक दिन मेहनत गरेर पढ भनेर हामीले कसैलाई सुझाव दिनुपर्दा Study hard every day. Study hard every day. हरेक दिन मेहनत गरेर पढ। Study hard every day. समय खेर नफाल। समय खेर नफाल भन्नुपर्दा Don't waste your time. Don't waste your time. समय खेर नफाल। Don't waste your time. बुवा टिभी हेरिरहनु भएको छ। बुवा टिभी हेरिरहनु भएको छ भन्नुपर्दा Father is watching TV. Father is watching TV. बुवा टिभी हेरिरहनु भएको छ। Father is watching TV. कृपया आवाज कम गर्नुहोस्। कृपया आवाज कम गर्नुहोस् भन्नुपर्दा Lower the volume please. Lower the volume please. कृपया आवाज कम गर्नुहोस्। Lower the volume please. सानो बच्चा सुतिरहेको छ। सानो बच्चा सुतिरहेको छ भन्नुपर्दा The baby is sleeping. The baby is sleeping. सानो बच्चा सुतिरहेको छ। The baby is sleeping. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. कृपया चुप लाग्नुहोस्। कृपया चुप लाग्नुहोस् भन्नुपर्दा Please be quiet. Please be quiet. कृपया चुप लाग्नुहोस्। Please be quiet. सँगै बेलुकाको खाना खाउँ। सँगै बेलुकाको खाना खाउँ भन्नुपर्दा Let's have dinner together. Let's have dinner together. सँगै बेलुकाको खाना खाउँ। Let's have dinner together. खाना मिठो छ। खाना मिठो छ अथवा एकदमै स्वादिष्ट छ भन्नुपर्दा The food is delicious. The food is delicious. खाना मिठो छ। The food is delicious. खानाको लागि धन्यवाद। खानाको लागि धन्यवाद भन्नुपर्दा Thank you for the meal. Thank you for the meal. खानाको लागि धन्यवाद। Thank you for the meal. तिम्रो दिन कस्तो रह्यो अथवा तपाईँको दिन कस्तो रह्यो भनेर कसैलाई सोध्नु पर्दा How was your day? How was your day? तिम्रो दिन कस्तो रह्यो? How was your day? मेरो दिन धेरै राम्रो रह्यो। मेरो दिन धेरै राम्रो रह्यो भन्नुपर्दा My day was very good. My day was very good. मेरो दिन धेरै राम्रो रह्यो। My day was very good. मलाई थकाइ लागेको छ। मलाई थकाइ लागेको छ भन्नुपर्दा I am feeling tired. I am feeling tired. मलाई थकाइ लागेको छ। I am feeling tired. केही आराम गर अथवा अलिकति आराम गर्नुहोस् भन्नुपर्दा Take some rest. Take some rest. केही आराम गर। Take some rest. धेरै रातिसम्म नबस। घर परिवारको कुनै सदस्य धेरै रातिसम्म पढेर अथवा मोबाइल चलाएर बस्नुहुन्छ भने हामीले धेरै रातिसम्म नबस अथवा नबस्नुहोस् भन्नुपर्दा Don't stay up late. Don't stay up late.
धेरै रातिसम्म नबस। Don't stay up late. भोलि व्यस्त दिन छ। मानौ भोलि धेरै काम छ भने भोलि व्यस्त दिन छ भन्नुपर्दा tomorrow is a busy day. Tomorrow is a busy day. भोलि व्यस्त दिन छ। Tomorrow is a busy day. Alarm मिलाऊ। मानौ बिहान छिटो उठ्न छ, त्यसैले अलार्म मिलाऊ भन्नुपर्दा set the alarm. Set the alarm. बत्ती बन्द गर। बत्ती बन्द गर भन्नुपर्दा turn off the lights. Turn off the lights. बत्ती बन्द गर। Turn off the lights. ढोका राम्रोसँग लगाऊ। ढोका राम्रोसँग लगाऊ भन्नुपर्दा lock the door properly. Lock the door properly. ढोका राम्रोसँग लगाऊ। Lock the door properly. सबैलाई शुभरात्रि। सबैलाई शुभरात्रि भन्नुपर्दा good night everyone. Good night everyone. सबैलाई शुभरात्रि। Good night everyone. राम्ररी सुत अथवा राम्रोसँग सुत्नुहोस् भन्नुपर्दा sleep well. Sleep well. राम्ररी सुत। राम्रोसँग सुत्नुहोस्। Sleep well. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. म आफ्नो परिवारलाई माया गर्छु। म आफ्नो परिवारलाई माया गर्छु भन्नुपर्दा I love my family. I love my family. म आफ्नो परिवारलाई माया गर्छु। I love my family. परिवार धेरै महत्त्वपूर्ण हुन्छ। परिवार धेरै महत्त्वपूर्ण हुन्छ भन्नुपर्दा family is very important. Family is very important. परिवार धेरै महत्त्वपूर्ण हुन्छ। Family is very important. हामी सँगै खुसी छौँ। हामी सँगै खुसी छौँ भन्नुपर्दा we are happy together. We are happy together. हामी सँगै खुसी छौँ। We are happy together. धन्यवाद आमा। धन्यवाद आमा भन्नुपर्दा thank you mom. Thank you mom. धन्यवाद आमा। Thank you mom. धन्यवाद बुवा। धन्यवाद बुवा भन्नुपर्दा thank you dad. Thank you dad. तपाईँको रात शुभ रहोस्। तपाईँको रात शुभ रहोस् अथवा तपाईँको रात राम्रोसँग बितोस् भन्नुपर्दा have a wonderful night. Have a wonderful night. तपाईँको रात शुभ रहोस्। Have a wonderful night. साथीहरू, हामी आजको क्लासको अन्तिममा छौँ। तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.